नमस्ते, welcome to my Santoshi kitchen. म आज खोकीको औषधि बनाउँछु, तयारीमा छु। अब फटाफट दोकान जान्छु र औषधिहरू लिएर आउँछु अनि म बनाउँछु, हेर्नु है। हजुरहरूलाई धेरै दिन लामोदेखि खोकी लागेको छ, छातीमा जात छ भन्छ, एक्सरे गर्दा पनि खोकी सन्चो हुन्न, कफ सिरपले पनि निको भएको छैन भने पहिला बेसार लिएर आउनु, ओरिजिनल बेसार, अनि मरिच भन्छ यसलाई, काला मिर्च भन्छ देशीमा, हिन्दी भाषामा, अनि हनी ल्याउनु, अनि यो ज्वानो ल्याउनु, अनि यो सोप ल्याउनु, अनि यो अदुवा ल्याउनु। अनि यसलाई बनाउने तरिका म फेरि भन्छु है। यो म बेसार भुटेर रेडी गरेँ, यसमा ज्वानो र सोप राखेर रेडी गरेँ। अब यसरी एकै ठाउँ मिसाउँछु, कति चाहिन्छ अलिअलि मिसाऊँ। अनि यो मैले मरिचको धुलो मिसाएँ। यहाँ मैले यसमा मह अदुवा छ, अब सबै मिक्स गराएर जस्तो सुकै खोकी पनि, कोरोनाको खोकीलाई पनि सन्चो गराउँछ। यो मलाई मेरो अनुभव छ। जस्तो सुकै एन्टिबायोटिकले नभेटेको यसले भेट्छ, विश्वासका साथ खानुपर्छ। मेरो बच्चालाई म यहीँ दिन्छु गराएर। यसले फेरि खोकी मात्र नभएर पेट दुखेको पनि सन्चो हुन्छ है। पेटमा कुनै विषादी छ, पेट दुख्छ छ भने बेसारले एकदम सन्चो गराउँछ। यो सुत्केरी हुने महिलाहरूले खानु हुँदैन, अरू सबैलाई एभाइलेबल। रेडी भए अब डल्ला यिनी सबै, यिनी डल्लालाई बिहान 2 गोली, साँझ 2 गोली, दिउँसो 2 गोली खाए पनि हुन्छ, नभए आमालाई हो, आमालाई चाहिँ बिहान 1 गोली, साँझ 1 गोली खाए हुन्छ। यति भयो, यसो डब्बामा राख्ने प्याक गरेर भयो साना।